हस्।
ल ल, म प्रार्थना गरिदिन्छु। हालेलुया। परमेश्वर पिता येशू क्रिस्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्य यो छोरोको शिरदेखि पैतालासम्म आगै आगो, आगै आगो, आगै आगो, पवित्र आत्माको आगो, शान्तिको आगो, आनन्दको आगोको अभिषेक।
हालेलुया।
हालेलुया। यो छोरोको जीवनमा शान्ति समृद्धिको घोषणा गर्दछु। यो छोरो कहिले पनि निराशा हुने छैन। यो छोरो तपाईँको पवित्र आत्मा। हालेलुया। धन्यवाद छ पवित्र आत्मा। हिब्रू 12:29 पद अनुसार परमेश्वर आगै आगो हुनुहुन्छ। यर्मिया 30:29 पद अनुसार परमेश्वरको वचन आगै आगो हुनुहुन्छ। आगै आगोको वचनले विजय गर्नेछ, शान्ति दिनेछ, आनन्द गर्नेछ। हर प्रकारको टुना मुना, तन्त्र मन्त्र, भूत प्रेत, पिता पुर्खाबाट आएको दशौं शताब्दी, दशौं पुस्ताको श्रापहरू येशू क्रिस्टको नाउँमा आगै आगोले जलेर भस्म भएको छ। ओ पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु यो छोरोको जीवनको लागि। यो छोरोको जीवन, यो छोरोको शरीर हिरोको जस्तो शरीर भएको छ, स्वास्थ्य शरीर भएको छ, शान्तिमय शरीर भएको छ। अब आत्मामा शान्ति भएको छ, आत्मामा शान्ति, आत्मामा आनन्द भएको छ। पवित्र आत्मा, हालेलुया। तपाईँको रगतको सम्बन्ध यो छोरोको सम्बन्ध छ। हालेलुया। यो छोरोलाई प्रभु येशू तपाईँले रगतको सम्बन्धमा बाँध्नु भएको छ। हालेलुया। यो छोरोको शिरदेखि पैतालासम्म येशू तपाईँको अभिषेकको आगो खन्याउँदछु चङ्गाइको निम्ति, छुटकाराको निम्ति। अब बार बार यो छोरोले डायलिसिस गर्नुपर्ने आवश्यकता छैन। येशू क्रिस्टको नाउँमा चङ्गाइ पाइसकेको छ, छुटकारा पाइसकेको छ, आनन्द पाइसकेको छ, उद्धार मुक्ति पाइसकेको छ। यो छोरोको जीवनमा उद्धार मुक्ति दिनुहुने प्रभु येशू, तपाईँले आफ्नो छोरोको लागि कलवारी क्रसको वेदीमा ज्यान बलिदान दिनुभयो। शान्तिमय जीवनको लागि, आनन्दको लागि प्रभु तपाईँले आफ्नो ज्यानलाई दिनुभएको छ। हो जिजस, हालेलुया। धन्यवाद छ पवित्र आत्मा, हालेलुया। हर प्रकारको रोग व्याधा, किडनीहरू सबै ठिकठाक भएको येशू क्रिस्टको नाउँमा। ब्लडहरू येशू क्रिस्टको नाउँमा ठिकठाक भएको छ। ब्लड चाहिँ येशूको ब्लड भएको होस्, शरीर चाहिँ येशूको शरीर भएको होस्। शरीर मांसपेशी अरू प्रकारका शरीरको दुर्बलतालाई येशू तपाईँको रगतले हटाइदिनु हुनेछ। अनि प्रभुजी तपाईँले आफ्नो छोरोको जीवनमा शान्ति र आनन्दले भरिदिनु हुनेछ। ओ जिजस, तपाईँले आफ्नो छोरोलाई यति प्रेम गर्नुभएको छ, माया अनुग्रह गर्नुभएको छ। प्रभु यो सारा संसारमा त्यो छोरोको आफ्ना जन्म दिने बाबा आमाले पनि यति माया गर्न सक्दैनन्। यति ज्यादा माया र प्रेम दिनुहुने पवित्र प्रभु येशू तपाईँ जिउँदो हुनुहुन्छ। हालेलुया। यो छोरोलाई प्रभु तपाईँको माया र प्रेममा बाँधेर राख्नुभएको छ। प्रेम र प्रकाशमा तपाईँले बाँधेर राख्नुभएको छ। धन्यवाद छ, किनभने तपाईँको प्रेममा राख्नुभएको कारण आज प्रभु यो छोरो तन्दुरुस्त छ, शान्ति छ। प्रभु यसरी हिँड्न सक्ने, प्रभु बोल्न सक्ने, परमेश्वरको महिमा गर्न सक्ने, आदर प्रशंसा गर्न सक्ने भएको छ। प्रभु तपाईँको रगतको सम्बन्धमा जोड्नु भएको छोरोलाई कहिले त्याग्नु हुने छैन। उहाँका परिवार बालबच्चालाई प्रभु तपाईँको हातमा राख्दछु। उहाँको शरीरलाई, उहाँको कार्यलाई प्रभु तपाईँको चरणमा राख्दछु। तपाईँले मात्र वास्ता गर्नुभइकन प्रभु तपाईँले आफ्नो छोरोलाई आफ्नो हातमा राख्नुहुनेछ। हालेलुया। हर प्रकारका बन्धनहरू, हर प्रकारका दुष्ट दियावलसको षड्यन्त्र र बन्धनहरू, पुर्खाबाट आएको श्रापको बन्धनलाई येशू क्रिस्टको नाउँमा तोड्दछु। ओ जिजस, हालेलुया। मर्कूस 16:16, 17, 18 पद अनुसारको वचनलाई दाबी गरेर, यर्मिया 30:29 पद अनुसारको वचनलाई दाबी गरेर, गिन्ती 23:23 पद अनुसार टुना मुना याकुबको घरानामा लाग्दैन, कुनै प्रकारको भेदछेद याकुबको घरानामा लाग्दैन। आज यो छोरोको घरमा भने लाग्दैन, यो छोरोको शरीरमा पनि लाग्दैन। येशू क्रिस्टको नाउँमा टुना मुनाका बन्धनहरू, तन्त्र मन्त्रको बन्धनहरू छोडिएर गएको छ येशू क्रिस्टको नाउँमा।
विजय र शान्तिको घोषणा गर्दछु, आनन्द र खुसीको घोषणा गर्दछु। यो छोरोको परिवार बालबच्चामा खुसी आएको, आनन्द आएको, स्वतन्त्र आएको, शान्ति आएको। यो छोरो जहीँ रहेको छ त्यो ठाउँलाई प्रभु तपाईँको रगतले अभिषेक बोल्दछु, रगतै रगतले अभिषेक बोल्दछु, आगै आगोले अभिषेक बोल्दछु। प्रभु येशू परमेश्वर, हिब्रू 12:29 पद अनुसार परमेश्वर तपाईँ आगै आगो हुनुहुन्छ। यर्मिया 30:29 पद अनुसार परमेश्वरको वचन आगै आगो हुनुहुन्छ। आगोको अभिषेकले यो छोरोको जीवन, सबै परिवारको जीवनलाई अभिषेक बोल्दछु। शान्तिमय जीवन र उद्धार र मुक्ति पाएको जीवन, खुसीको जीवन, स्वतन्त्रको जीवन, जोयफुली खुसीको जीवन पाएको पवित्र आत्मा। हो जिजस, हालेलुया। तपाईँले आफ्नो छोरोलाई यति माया गर्नुभएको छ, यति प्रेम गर्नुभएको छ, यति दया गर्नुभएको छ। दया र अनुग्रहको लागि धेरै धेरै धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्दछु। येशू बुबा तपाईँमा पुनः भरोसा गर्दै माग्दछु आशिष। आमेन, हालेलुया।
आमेन।
अनि भन्नुहोस् अरू नयाँ नौलो।
नयाँ नौलो यस्तै छ हजुर, सब ठिकठाक छ।
ल प्रभुलाई धन्यवाद। प्रभुले हरेक समय तपाईँको प्रेम गर्नुहुन्छ, तपाईँलाई दया अनुग्रह गर्नुहुन्छ। प्रभुले कहिले पनि त्याग्नुहुन्न, किनभने प्रभुमा भरोसा गर्नुहोस्, प्रभुमा सबै कुरोहरू सफल हुन्छ।
हुन्छ हुन्छ।
किनभने प्रभुमा नै जिउँदो हुनुहुन्छ। हामी पनि के भन्छ जमानामा के भन्छ परमेश्वरले हामीलाई पनि मरेको लासबाट बचाएको हो। त्यस्तो खतरा हो, तपाईँलाई थाहा छ होला। त्यो के भन्छ हाम्रो के भन्छ सामल सङ्ग्राम बुढोलाई थाहा छ, उसको श्रीमतीहरूलाई थाहा छ हो। भयङ्कर खतरा तरिकाले प्रभुले बचाउनु भएको, अहिले के भन्छ निको पार्ने बनाउनु भएको छ। अहिले जहाँ पनि प्रार्थना गरिन्छ चङ्गाइ र छुटकारा येशूको नाउँमा। अब उहाँले अभिषेक रिलिज गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ, हो चङ्गाइ गर्नुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। मर्कूस 16:16 पद अनुसारको वचनलाई दाबी गरेर विश्वास गर्नुहोस्। एकदमै के भन्छ मनमा गडबडी नहुनुहोस्, मनमा के भन्छ यताउति नगर्नुहोस्, एकदमै ढुक्क रहनुहोस् है।
ल ल।
ल ल, जय मसीह, जय मसीह, जय मसीह।